जय मसीह।
जय मसीह।
तपाईहरु सबैले मलाई सुन्दै हुनुहुन्छ?
हजुर।
हुन्छ। हामी परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन्छौँ। आज विशेष हामी परमेश्वरको उपस्थितिमा, परमेश्वरको शरणमा हामी छौँ। विशेष गरिकन एउटा बुँदामा हामी आज परमेश्वरको बाइबलको वचनलाई, बाइबलको खण्डलाई, बाइबलबाट हामी केही कुराहरू सिक्नेछौँ। परमेश्वरको उपस्थितिमा गएर, परमेश्वरको चरणमा गएर हामी यसलाई हरेकले यसलाई ध्यान दिनेछौँ। किन परमेश्वरको वचन हामीलाई आवश्यकता छ? किन हामीले एकदम रात दिन हामी प्रार्थनामा, रात दिन हामी प्रभुको उपस्थितिमा हर समय हर घडी किन हामीलाई बाइबल अध्ययन गर्नुपर्ने? तपाईँहरूलाई कहिले प्रश्न उठ्दैन? Why we need to pray always? Why we need to read Bible? Why we need to have a fellowship always? तपाईँले कहिले कुनै समय यसरी तपाईँले प्रश्न गर्नुभयो, किन एकपटक गर्दा हुँदैन र? के एकपटक प्रार्थना गर्दा हुँदैन र? किन दुई पटक बिहान पनि सेवा सङ्गति त भएकै थियो त, किन फेरि बेलुका पनि गर्नुपर्ने? Why? Why we need? एकदम सजिलो प्रश्नको उत्तर अहिले हामी हेर्नेछौँ। विशेष गरिकन अहिले हामी बाइबल अध्ययनमा केही समय हामी रहनेछौँ। तपाईँले टिप्पणी गर्नुहोस्, तपाईँले बुँदा बनाउनुहोस्। अनि आज म एउटा विषयलाई परिचय गर्नेछु र यसको बारेमा हामी केही दिनसम्म यसको गहिराईमा हामी जानेछौँ। र विशेष गरिकन म यहाँहरूको बिचमा एउटा विषयलाई आज म लिएर आएको छु, जो चाहिँ हरेक दिन हरेक पल हामीले बोल्ने, उच्चारण गर्ने शब्द, तर त्यसको बारेमा धेरै व्यक्तिलाई थाहा नहुन सक्छ। त्यसको बारेमा हामी आज हेर्नेछौँ। जुन कुरा बिना हामी हाम्रो जीवनमा, जुन कुरा यदि हाम्रो जीवनमा भएन भने हामी कुनै पनि अवस्थामा न परमेश्वरबाट हामी केही पाउँछौँ, न हामी परमेश्वरबाटको प्रार्थनाको उत्तर नै हामी प्राप्त गर्छौँ। हामीले त बालुवामा पानी हालेको जस्तो हुन्छ। अनि मैले प्रार्थना गर्दै थिएँ, अनि मैले चाहिँ सोच्दै थिएँ, ओहो, यदि परमेश्वरको छोराछोरीले नबुझिकन रात दिन प्रार्थना गर्छन्, यदि परमेश्वरको छोराछोरीहरूले रात दिन नबुझिकन उपवास बस्छन्, यदि परमेश्वरको छोराछोरीहरू नबुझिकन रात दिन सङ्गति गर्छन् भनेदेखि त्यो व्यर्थ हो। त्यही भएर हामीले प्रार्थना गर्नुभन्दा अगाडि, हामीले परमेश्वरको अगाडि आँसु बगाउनुभन्दा अगाडि, हामीले परमेश्वरको अगाडि आफ्नो समस्या र आफ्नो परिस्थिति लैजानुभन्दा अगाडि एउटा कुराको बारेमा एकदम जान्नु आवश्यकता छ। यदि त्यो कुरालाई हामीले बुझ्यौँ भनेदेखि, यदि त्यो कुरालाई हामीले त्यसलाई राम्रोसँग बुझ्यौँ भने अनि त्यस अनुसार हामी अगाडि बढ्न सक्छौँ। प्रियहरू, यदि तपाईँले आफ्नो गाडीमा ग्यास लगाउनु भएन भने त्यो गाडी जतिसुकै राम्रो भए तापनि, त्यो गाडीको पूर्जाहरू जतिसुकै महँगो भए तापनि त्यो गाडी अगाडि बढ्न सक्दैन। तपाईँले आफ्नो गाडीमा के भन्छ ग्यास लगाउनु भएन भने, ध्यान दिएर सुन्नुहोला, तपाईँ जहाँ हुनुहुन्छ तपाईँहरू हरेक, मैले ध्यान दिइरहेको हुन्छु, कति व्यक्तिले एकदमै ध्यान दिन्छ, कति व्यक्तिहरू साँच्चीकै बाइबल स्टडीमा ध्यान दिइरहेको छ, कति व्यक्तिहरू परमेश्वरको उपस्थितिमा साँच्चीकै बसेको छ भनेर हामीले यहाँनिर देख्न सक्छौँ प्रियहरू। तर त्योभन्दा पनि अगाडि परमेश्वरलाई थाहा छ कि तपाईँ कति प्यासा हुनुहुन्छ, कति तपाईँ भोको हुनुहुन्छ। मैले प्रार्थना गर्दै थिएँ, मैले सोच्दै थिएँ, यदि मैले जुन कुरा अहिले म यो भन्दैछु, यदि कुनै पनि विश्वासीले, कुनै पनि परमेश्वरको छोराछोरीहरू, कुनै पनि परमेश्वरको सेवा गर्ने व्यक्तिले, कुनै पनि व्यक्तिले अहिले मैले भन्दै गरेको कुरो यदि बुझ्नु भएन भने, यदि यस अनुसार हामी अगाडि बढेनौँ भने, मैले अघि भन्दै थिएँ, बालुवामा पानी हालेको जस्तो हुन्छ। कुनै पनि कुरा व्यर्थ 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 हुन्छ। चाहे हामीले घन्टौँ घन्टौँ प्रार्थना गरौँ त्यो व्यर्थ हुन्छ। हामीले घन्टौँ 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 परमेश्वरको उपस्थिति रहौँ त्यो व्यर्थ हुन्छ। चाहे हामीले जतिसुकै उपवास बसौँ त्यो व्यर्थ हुन्छ। हामी जतिसुकै समय परमेश्वरको उपस्थितिमा चरणमा हामी बिहानदेखि बेलुकासम्म समय बिताउँ त्यो व्यर्थ हुन्छ। कुनै पनि रोग र बिरामीको निम्ति हामी प्रार्थना गरौँ त्यो व्यर्थ हुन्छ।
यदि मैले भनेको कुरो बुझ्नु भएन भने, यदि मैले भनेको कुरोलाई आज विश्वासीले बुझेनन् भने प्रियहरू, सबै कुरो व्यर्थ हुन्छ। त्यही भएर कुनै पनि कुरोहरू गर्नुभन्दा अगाडि हामीले एउटा कुरोलाई एकदम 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 गहिराइले बुझ्नुपर्ने हुन्छ। सायद तपाईँलाई यसको बारेमा तपाईँले पटक पटक तपाईँहरूलाई कसैले भनेको होला, सायद तपाईँले यसको बारेमा सुन्नु भएको होला, तर जुन प्रकाश परमेश्वरले मलाई दिनुभएको छ यस अनुसार म यहाँहरूलाई भन्न चाहन्छु। यसको विशेष आजको विषय हो, म आज परिचय गराउँछु यो विषयलाई। यो एकदम नै एकदम नै एकदम नै हरेक क्रिस्चियनको मुखबाट हर समय हर घडी निस्किने उच्चारण हुने शब्द हो। त्यो हो अनुग्रह, त्यो हो ग्रेस, त्यो हो अनुग्रह। अनि यहाँनिर विशेष गरिकन हरेक विश्वासीले बुझ्नुपर्छ अनुग्रहको अर्थ के हो। आज यो अनुग्रहको विषयलाई लिएर धेरै व्यक्तिले गलत प्रकारले शिक्षा सिकाएको मैले सुनेको छु। यो अनुग्रहलाई लिएर धेरै व्यक्तिहरूले युट्युबमा, धेरै व्यक्तिहरूले, परमेश्वरको दासहरूले, एकदम चर्चित व्यक्तिहरूले पनि यसलाई गलत प्रकारले यसलाई चाहिँ टिचिङ दिएको, यसलाई निचोडेको, यसलाई चाहिँ उल्टा पुल्टा बनाएको मैले देखेको छु। त्यो सुन्दाखेरि, त्यो देख्दाखेरि मलाई दुःख लागेर आउँछ। कति व्यक्तिहरूको त्यो प्रचारहरू, टिचिङहरू सुन्दाखेरि मेरो मन एकदम टुक्रिएर आउँछ। त्यस्तो त हुनु हुँदैन। त्यही भएर यहाँनिर अब हामी हेर्नेछौँ परमेश्वरले चाहेको जस्तो, परमेश्वरको वचनमा भएको, परमेश्वरको वचनले चाहिँ ठिक भन्छ त्यो कुराहरू चाहिँ हामी हेर्न चाहन्छौँ। मैले तपाईँलाई भने अनुग्रहको अर्थको बारेमा, अनुग्रहको बारेमा हामी हेर्नेछौँ। तपाईँले लेख्दै गर्नुहोस्, what is grace. तपाईँले लेख्नुहोस् अनुग्रह के हो। अनुग्रहको अर्थ चाहिँ परमेश्वरबाटको सित्तैको दया, प्रेम र कुनै पनि कुरोहरू परमेश्वरबाट हामीले सित्तैमा पाउँछौँ भने त्यो चाहिँ अनुग्रह हो प्रियहरू। परमेश्वरबाट हामीले क्षमा पायौँ, हामीले परमेश्वरबाट उद्धार पायौँ। येशू ख्रीष्टको बलिदान, येशू ख्रीष्टको शक्ति र सामर्थ, येशू ख्रीष्टको रगतद्वारा, प्रेमद्वारा, परमेश्वरको प्रेमद्वारा हामीले पाएको त्यो अनुग्रह त्यो सित्तैमा छ। हामीले रुपियाँ पैसा दिएर, हामीले कुनै पनि समयमा हामीले त्यो रुपियाँ पैसाले अथवा कुनै मोल तिरेर हामीले किनेको होइनौँ प्रियहरू। त्यो त हामीले परमेश्वरबाट सित्तैमा पाएको त्यो एउटा वरदान हो अथवा गिफ्ट हो। अर्को भाषामा भन्दाखेरि चाहिँ त्यो चाहिँ एउटा उपहार हो परमेश्वरबाट। रोमीको पुस्तक 5 अध्यायको 8 पदमा हामी हेरेर हामी अगाडि बढ्नेछौँ आजको क्लासमा। रोमीको पुस्तक त्यसको 5 अध्यायको 8 पद, 5 अध्यायको 8 पददेखि हामी अगाडि बढ्नेछौँ। तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। प्रभु येशू ख्रीष्ट हामी पापी भएको बेलामा मर्नुभयो। प्रभु येशू ख्रीष्ट धर्मीको लागि मर्नु भएको होइन। मैले कुनै समय भन्दै थिएँ, यदि बाइबलमा मत्तीको पुस्तक त्यसको के भन्छ 13 अध्याय 9 अध्यायको 12 र 13 पद बाइबलमा नभएको भए आज म तपाईँको अगाडि हुने थिएन प्रियहरू। त्यो कुरोले मेरो जीवन सम्पूर्ण रूपले जब म 12 वर्षको थिएँ त्यतिखेर परिवर्तन भयो। त्यही भएर मैले पटक पटकमा भन्ने गर्छु प्रियहरू, हाम्रो जीवन परिवर्तन हुनुको निम्ति दिनभरि हामीले बाइबल पढ्नु पर्दैन। हाम्रो जीवन परिवर्तन हुनको निम्ति कसैले हामीलाई 2 वर्षसम्म 3 वर्षसम्म बाइबल ट्रेनिङ दिनु पर्दैन। हाम्रो जीवन परिवर्तन हुनको लागि एउटा बाइबलको एउटा खण्ड भए पुग्छ। एउटा खण्ड भए हाम्रो जीवन परिवर्तन हुन्छ। त्यही भएर मत्तीको पुस्तक 9 अध्यायको 12 र 13 पदले मेरो जीवनलाई परिवर्तन गरिदियो। प्रभु येशू ख्रीष्ट यस संसारमा धर्मीको लागि होइन, पापीको लागि आउनुभयो। त्यहाँ अघि हामीले हेऱ्यौँ, हामी शत्रु छँदै, शत्रुलाई त कसैले पनि प्रेम गर्दैन, तर प्रभु येशू ख्रीष्टले हामीलाई उहाँ पापी छँदै, हामी पापी छँदै, हामी पापी छँदै प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो, पापीहरूको निम्ति। त्यो चाहिँ धेरै ठुलो अनुग्रह थियो प्रियहरू। यो चाहिँ अनुग्रहभित्र पर्छ। अनुग्रहको अर्थ चाहिँ जुन कुरा हामी पाउन लायकको थिएनौँ त्यो परमेश्वरको अनुग्रहद्वारा हामीले पायौँ।
जुन कुरो हामी पाउने लायकका थिएनौँ, हेर्नुहोस् त, हामीले उद्धार र मुक्ति, क्षमा, छुटकारा पाउने लायकको थिएनौँ, तर परमेश्वरको अनुग्रहद्वारा, परमेश्वरको प्रेमद्वारा हामीले छुटकारा, हामीले जीवन, हामीले अनन्त जीवन पायौँ। त्यो अनुग्रहभित्र पर्छ। कुनै पनि कुरो यदि परमेश्वरले हामीलाई सित्तैमा दिनुहुन्छ भने त्यो अनुग्रहभित्र पर्छ। अनुग्रहको बाटो भएर अनुग्रह मार्फत हामीले प्राप्त गर्ने हो। कुनै कुरा हामीले प्राप्त गर्नको निम्ति हामीले पैसा तिर्न पर्छ। त्यो पैसा दिएको कारणले गर्दा मात्रै हामीले खानेकुरा पाउँछौँ। हामी पसलमा जान्छौँ, हामीले कुनै पनि कुरा सित्तैमा पाउँदैनौँ, कुनै पनि कुरा सित्तैमा पाउँदैन। We never get anything without the money. कुनै पनि कुरा यस संसारमा फ्री छैन प्रियहरू, तर परमेश्वरको राज्यमा चाहिँ अनुग्रह फ्रीमा दिएको छ। परमेश्वरको राज्यमा चाहिँ यो अनुग्रह मुफ्तमा दिएको छ, फ्रीली दिएको छ। सुन्नुहोस् है, तर त्योभन्दा अगाडि हामीले केही गर्नुपर्छ, त्यो महत्त्वपूर्ण छ।
कसरी भिडियो कल गरेर
हामीले हाम्रो पाप र अधर्मलाई पश्चाताप नगरेर, हामीले हाम्रो पाप र अधर्मलाई मानि नलिएर हामीले कहिले पनि अनुग्रह प्राप्त गर्न सक्दैनौँ।
भिडियो गर्छ कि गर्छ।
प्रियहरू, अब यहाँनिर एउटा चाहिँ कुरो कति छ भने, कति व्यक्तिले के भन्छन् भने, एक पटक हामीले परमेश्वरबाट अनुग्रह पायौँ भने त्यो सधैँको निम्ति पायौँ।
गरिरहन्छ।
चाहे हामीले पश्चाताप नगरे पनि, चाहे हामीले पाप गर्दै रहे पनि, हामी जस्तो सुकै जीवन जिए पनि, एकपटक हामीले परमेश्वरबाट अनुग्रह पायौँ भने हामीलाई सधैँको निम्ति भयो भनेर भन्छ। होइन, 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 होइन प्रियहरू, त्यो चाहिँ बाइबलको विपरीतको शिक्षा र टिचिङ हो। Listen, this is very important. म परमेश्वरको वचनद्वारा यहाँलाई म लिएर जान्छु, परमेश्वरको उपस्थितिमा म यहाँहरूलाई लिएर म जान चाहन्छु। मैले अघि भने अनुग्रह के हो, अनुग्रहको अर्थ के हो भनेर मैले भन्दै थिएँ। अनुग्रहको अर्थ चाहिँ अघि हामीले हेऱ्यौँ। अनुग्रहको अर्थ चाहिँ कुनै पनि कुरा हामीले पाउन लायकको नभएको बेलामा हामी परमेश्वरको प्रेम र परमेश्वरको अनन्त जीवनको भागीदारी थिएनौँ, हामी त्यसको लायकका थिएनौँ, त्यसको हामीले कहिल्यै पनि कुनै पनि समयमा हामीले मूल्य चुकाएनौँ। तर प्रभु येशू ख्रीष्टले हामीमा अनन्त जीवन होस् भनेर उहाँले क्रुसमा मृत्यु सहनुभयो, उहाँले क्रुसमा मूल्य चुकाउनु भयो प्रियहरू। हालेलुया। त्यही भएर आज हामी चाहिँ अनुग्रहको बारेमा हेर्नेछौँ। यसको म परिचय दिनेछु। यो एकदम गहिरो भास्ट टिचिङ हो। त्यही भएर चाहिँ तपाईँले यसलाई तपाईँले कसरी लिनुभएको छ, कसरी तपाईँले यसलाई बुझ्नुहुन्छ, तर मैले परमेश्वरको उपस्थितिमा हुँदाखेरि बुझेको कुरा म यहाँलाई भन्न चाहन्छु। त्यही भएर ध्यानसँग यसलाई लेख्नुहोस्। अहिले नबुझेको कुरो चाहिँ एकछिनपछि हामी त्यसको समय दिनेछौँ, त्यसको बारेमा हामी हेर्नेछौँ, अथवा नबुझेकाहरूको निम्ति त्यो प्रश्नहरू लेखिराख्नुहोस्, त्यो प्रश्नको उत्तर हामी सँगसँगै बसेर छलफल गर्नेछौँ। कस कसलाई अनुग्रह हुन्छ लेख्नुहोस्, कस्तो कस्तो व्यक्तिलाई अनुग्रह हुन्छ, कस्ता कस्ता व्यक्तिहरूलाई परमेश्वरले अनुग्रह गर्नुहुन्छ, त्यो हामी हेर्नेछौँ परमेश्वरको वचनबाट। प्रियहरू, पहिलो नम्बरमा जो व्यक्ति हामी त्यसको यो हितोपदेशको पुस्तक 3:34 पदलाई हामी हेर्नेछौँ। हितोपदेशको पुस्तक त्यसको 3 अध्यायको 34 पद सुन्नुहोस् है। यहाँनिर एक नम्बरमा यो मैले भनेको होइन, अभिमानी गिल्ला गर्नेहरूलाई उहाँले गिल्लामा उडाउनुहुन्छ, तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ। एक नम्बरमा यस संसारमा कुनै व्यक्तिले यसरी मलाई चाहिँ भन्दै थियो, सायद त्यो व्यक्तिले नबुझेर होला, फर्स्ट अफ अल अनुग्रह भनेको चाहिँ अर्कै हो। हामीले चाहिँ जस्तो अवस्थामा पनि पाइहाल्छौँ, हामीले केही पनि गर्नु पर्दैन। इभन एउटा चाहिँ मूर्ख व्यक्तिले पनि पाउँछ, घमण्डी व्यक्तिले पनि पाउँछ। होइन होइन प्रियहरू, तपाईँले हृदयमा घमण्डलाई लिएर परमेश्वरले दिने अनुग्रह प्राप्त गर्न सक्नुहुन्न। यो चाहिँ बाइबलीय नियम हो। कुनै पनि कुरा हामी सित्तैमा पाउँछौँ भने त्यो सित्तैमा पाउनुभन्दा अगाडि एउटा कुरा गर्नुपर्छ, त्यो चाहिँ हो अनुग्रह पहिला प्राप्त गर्नुपर्छ। प्रियहरू, पहिला हामीले प्रेम प्राप्त गरेर हामीले अनुग्रह प्राप्त गर्ने हो। हामी नम्र भएर अनुग्रह गरेर प्रेम गर्नुभएको। सुन्नुभयो तपाईँले?
परमेश्वरले हामीलाई पहिला प्रेम गरेर अनुग्रह गर्नुभएको होइन, तर पहिला अनुग्रह गरेर अनि प्रेम गर्नुभयो। किन परमेश्वरले अनुग्रह गर्नुभयो पहिला? किनकि हामीले जुन दिनमा आफूलाई नम्र पार्यौँ नि, त्यो दिनमा परमेश्वरको अनुग्रह हामी माथि भयो। अनि बल्ल परमेश्वरले आफ्नो प्रेमले हामीलाई ढाक्नुभयो। अनि परमेश्वरले आफ्नो शक्ति र सामर्थ्यले हामीलाई दिनुभयो। वान आफ्टर अनदर। पहिलो चाहिँ हामीले प्राप्त गर्ने के हो? अनुग्रह। पहिलो कुरो परमेश्वरबाट प्राप्त गर्ने भनेको अनन्त जीवन होइन। परमेश्वरबाट पहिलो कुरो चाहिँ हामीले प्राप्त गर्ने भनेको चाहिँ हामीले उहाँको प्रेमलाई पनि प्राप्त गर्नको लागि हामी पहिला नम्र हुनु पर्यो। हो, परमेश्वरले यूहन्नाको 3 अध्यायको 16 पदमा परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो र उहाँले एकमात्र पुत्रलाई दिनुभयो। ठिक छ, परमेश्वरले आफ्नो प्रेमको कारणले गर्दाखेरि हरेक व्यक्तिलाई अनुग्रह दिइसक्नु भएको छ, तर त्यो कुरालाई चाहिँ हामीले प्राप्त गर्नु पर्यो। परमेश्वरले दिनुभएको त्यो अनुग्रहलाई प्राप्त गर्नु पर्यो। यदि हामीले अनुग्रह प्राप्त गरेनौँ भने हामीले कहिल्यै पनि हाम्रो जीवनमा परिवर्तन आउँदैन। हामीले कहिल्यै पनि न त आशिष प्राप्त गर्छौँ, न अभिषेक प्राप्त गर्छौँ, न हामीले चङ्गाई नै प्राप्त गर्छौँ, न आनन्द शान्ति नै प्राप्त गर्छौँ। धेरै व्यक्तिले चाहिँ यस अनुग्रहलाई नबुझेको कारणले गर्दाखेरि समस्या भयो। अनि त्यो अनुग्रहलाई प्राप्त गर्नको लागि चाबी के हो त? के हो त चाबी? एक नम्बरको चाबी चाहिँ नम्रता हो। यदि हामी नम्र हुन्छौँ भने मात्रै बाइबलले भन्छ परमेश्वरले नम्रहरूलाई अनुग्रह दिनुहुन्छ। यसको मतलब चाहिँ नम्रताको विपरीत के हो? घमण्ड। यदि म घमण्डी भयो भने परमेश्वरले अनुग्रह दिनुहुन्न भने अर्को अर्थमा। त्यही भएर परमेश्वरबाट चङ्गाई प्राप्त गर्नुभन्दा अगाडि हामीले पहिला अनुग्रहलाई प्राप्त गर्नु पर्यो। हेर्नुहोस् यो टिचिङ, धेरै व्यक्तिले भन्छ पहिला परमेश्वरको प्रेमलाई प्राप्त गर्ने अनि अनुग्रह भनेको चाहिँ आफसे आफ आउँछ, भइहाल्छ नि। No, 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 no. परमेश्वरले त संसारलाई सारा पापीहरूलाई प्रेम गर्नुभयो। उनीहरूले आफूलाई नम्र नबनाए पनि उनीहरूलाई परमेश्वरले प्रेम गर्नुभयो। अन्य जातिहरूलाई पनि प्रभुले प्रेम गर्नुहुन्छ, क्रिस्चियनहरूलाई मात्रै होइन। सुन्नुहोस्, यो टिचिङ जो तपाईँ अहिले लिँदै हुनुहुन्छ यो अलिकति भास्ट, अलिकति गहिरो छ, यसलाई बुझ्न तपाईँलाई गाह्रो पर्छ। यदि गाह्रो भयो भने सोध्नुपर्छ, तपाईँले यसलाई सोध्नुपर्छ। जब यो बाइबल स्टडीमा बस्ने बित्तिकै तपाईँले यसलाई एकदम ध्यान दिएर सुन्नुहोस् मेरो कुरालाई। तपाईँ जहाँनिर तपाईँले बुझ्नुहुन्न त्यसलाई लेखिरहनुहोस्। पास्टर बाबु, मैले यो खण्ड यहाँनिर मैले बुझिनँ, मैले भन्दै थिएँ। आज परमेश्वरले यूहन्नाको 3:16 पद अनुसार परमेश्वरले त सारा संसारलाई प्रेम गर्नुभयो। तपाईँलाई थाहा छ प्रभु येशू ख्रीष्ट हिन्दूको लागि पनि मरिसक्नु भएको हो। प्रभु येशू ख्रीष्ट त्यो मुस्लिमहरूको लागि पनि मरिसक्नु भयो, क्रिस्चियनहरूको लागि मात्रै मर्नु भएको होइन। परमेश्वर येशू ख्रीष्ट संसारभरिको व्यक्तिहरूको लागि मरिसक्नु भयो, सबै पापीहरूको लागि मरिसक्नु भयो, बलिदान दिइसक्नु भयो, मृत्यु उहाँले सहिसक्नु भयो, क्रुसमा उहाँ चढिसक्नु भयो। अब एउटा मात्रै बाँकी छ, फेरि उहाँको त्यो प्रेमलाई बुझेर त्यो प्रेमबाट बग्ने त्यो अनुग्रह हुन्छ नि। सुन्नुहोस् है, ध्यान दिएर मेरो कुरा सुन्नुहोस्। प्रेमबाट बगिरहेको अनुग्रहलाई प्राप्त गर्ने। प्रभु येशू परमेश्वरको प्रेम मात्रै बगेको छैन, प्रेम सँगसँगै अनुग्रह बगेको छ। सुन्नुहोस् है, किन अनुग्रह बग्यो? किनकि यो अनुग्रहद्वारा मात्रै हामी परमेश्वरकोमा पुग्न सक्छौँ। यो अनुग्रहद्वारा मात्रै हामी परमेश्वरको समीपमा, हामी परमेश्वरका अचम्मका र गहिरा र गुप्त कुरालाई प्राप्त गर्छौँ। बुझ्नुभयो? यही फरक छ। अन्य जातिहरूले परमेश्वरको प्रेमलाई बुझेको छैन। उनीहरूले परमेश्वरलाई प्रेम भन्दैन, उनीहरूले चाहिँ प्रेमलाई परमेश्वर भन्छ। सुन्नुहोस् है, उनीहरूले प्रेमलाई परमेश्वर भन्छ, हामी त परमेश्वर प्रेम हुनुहुन्छ भनेर भन्छौँ। उनीहरूले संसारको प्रेमलाई परमेश्वर बनाएको छ, तर हामी त परमेश्वरलाई प्रेम भन्छौँ, किनकि बाइबलले भन्छ। सो हालेलुया। त्यही भएर यो कुरो हरेक व्यक्तिले बुझ्नुपर्छ। बाइबल स्टडीमा तपाईँ हुनुहुन्छ, यो सिक्ने कुरा हो, यो स्टडी हो, यो सिक्ने कुरा हो। ध्यान दिएर यसलाई सुन्नुहोस्। यदि तपाईँले यसलाई ध्यान दिएर सुन्नु भएन भने तपाईँले बुझ्नुहुन्न। जब तपाईँ बुझ्नुहुन्न, तपाईँले अरूलाई बुझाउन सक्नुहुन्न। जबसम्म तपाईँ बुझ्नुहुन्न, तपाईँको जीवन परिवर्तन हुँदैन। जब तपाईँ परिवर्तन हुनुहुन्न, अरू परिवर्तन हुने त स्वभावै नै भएन, सम्भावनै भएन। त्यही भएर पहिलो नम्बरमा हामीले परमेश्वरको त्यो अनुग्रहलाई प्राप्त गर्नको लागि हामी नम्र हुनु पर्यो। नम्रताको अर्थ के हो? नम्रताको अर्थ चाहिँ हाम्रो कमी कमजोरीलाई मानिलिने मात्रै होइन, तर नम्रताको अर्थ त्योलाई त्यस बाटोमा फेरि नजानु पनि हो, त्यसलाई फेरि इन्कार गर्नु हो। यदि मैले कुनै गल्ती गरिरहेको छु भने पश्चाताप गर्नु मात्रै नम्रता होइन, तर पश्चाताप गरेर त्यसलाई छोड्नु साँचो नम्रता हो, साँचो पश्चाताप हो। अब मैले केही कुराहरू धेरै गहिरो भन्दैछु प्रिय। यो अनुग्रहको अर्थ मैले भने, अनुग्रह चाहिँ परमेश्वरबाटको सित्तैको वरदान, परमेश्वरबाटको सित्तैको वरदान, परमेश्वरले हामीलाई सित्तैमा दिनुभएको वरदान, गिफ्ट। गिफ्ट कुनै व्यक्तिले पैसा दिएर दिँदैन। तपाईँले कुनै व्यक्तिलाई प्रेम गर्नुहुन्छ भने त्यो व्यक्तिलाई गिफ्ट दिनुहुन्छ, त्यो व्यक्तिलाई तपाईँले गिफ्ट दिनुहुन्छ, केही कुरा तपाईँले प्रदर्शन गर्नुहुन्छ। त्यही भएर परमेश्वरले प्रेम गरिसकेपछि यो अनुग्रह चाहिँ, यो चाहिँ गिफ्ट हो। यो अनुग्रह चाहिँ गिफ्ट हो हामीलाई। सुन्नुहोस् है, पहिला के आयो? पहिला परमेश्वरले हामीलाई प्रेम गर्नुभयो। पहिला त प्रेम त उहाँले गरिसक्नु भएको छ। त्यही भएर त अघि हामीले यूहन्ना 3:16 हेर नि, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो अनि उहाँले एकमात्र पुत्र दिनुभयो। ल भन्नुहोस्, पहिला दिनुभयो कि पहिला प्रेम गर्नुभयो? पहिला प्रेम गरेर अनि पुत्र संसारको निम्ति दिनुभयो। सो उहाँ पुत्र सँगसँगै अनुग्रह पनि सँगसँगै आयो। त्यही भएर यहाँनिर हामी बाइबलमा पाउँछौँ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गरिसकेपछि उहाँले एकमात्र पुत्र प्रभु येशू ख्रीष्ट संसारमा पठाउनु भयो। अनि जो जो व्यक्तिले परमेश्वरको अनुग्रहलाई प्राप्त गर्नको निम्ति नम्र हुन्छ, नम्र हुने बित्तिकै परमेश्वरले उसलाई अनुग्रह गरिहाल्नुहुन्छ अनि उसले पाउनु पर्ने कुरा उसले पाउँछ। अनि प्रार्थनामा के के माग्नुहुन्छ त्यो त्यो कुरा परमेश्वरले दिनुहुन्छ। किन? किनकि हामी नम्र भएको कारणले गर्दा। सो बिना नम्रता, सो बिना without the humbleness you cannot receive God's grace. यो चाहिँ मैले भनेको होइन, डेभिड जेम्सले भनेको होइन, यो चाहिँ बाइबलले भनेको। यो चाहिँ हितोपदेशको पुस्तक 3:34 पदले भनेको, मैले होइन। हामी प्रेरितको के भन्छ यहाँनिर, हामी मत्तीको पुस्तक 5 अध्यायको 5 पदमा हामी हेरौँ। त्यहाँ मत्तीको पुस्तक नयाँ नियममा हामी हेरौँ, नयाँ नियमले के भन्छ? मत्तीको पुस्तक 5 अध्यायको 5 पदमा यसरी छ, त्यहाँनिर यो कुराहरू भनिएको छ 5:5 पदमा, धन्य नम्रहरू किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। फेरि यहाँनिर नम्र हुनेहरूले अधिकार प्राप्त गर्नेछन्। परमेश्वरले त्यो व्यक्तिहरूलाई अब अधिकार दिनुहुन्छ जो व्यक्ति परमेश्वरको अनुग्रहमा छ अथवा जो व्यक्तिहरू नम्र छन्। परमेश्वरको उपस्थितिबाट उनीहरूले अनुग्रह मात्रै प्राप्त गर्दैनन्। यी नम्र व्यक्तिहरूले परमेश्वरले दिनुहुने अधिकारलाई पनि प्राप्त गर्छ। अनि त्यो परमेश्वरले दिने अधिकार पनि त्यो अनुग्रहभित्र पर्छ। नम्रताले के के गर्दो रहेछ? नम्र हुनाले के के हामीले प्राप्त गर्दो रहेछौँ? नम्र हुनाले हामीले परमेश्वरबाटको अनुग्रहलाई प्राप्त गर्छौँ। सुन्नुहोस्, अनुग्रहको अर्थ हो गिफ्ट। अनि यो गिफ्ट कस्तो हुन्छ भनेर भन्नुहुन्छ भने यो कुराबाट नै हामी सम्पूर्ण कुरालाई प्राप्त गर्छौँ। चाहे त्यो अनन्त जीवन होस्, चाहे त्यो छुटकारा होस्, चाहे त्यो चङ्गाई होस्, चाहे त्यो आशिष होस्, चाहे त्यो अभिषेक होस्, चाहे त्यो कुनै पनि छुटकारा चङ्गाई, कुनै पनि कुरा तपाईँ भन्नुहुन्छ, जुन कुरा परमेश्वरबाट हामी प्राप्त गर्नु छ, त्यो कुरा प्राप्त गर्नको लागि अनुग्रहको चाबी लगाउनु पर्छ। अनुग्रह प्राप्त भएपछि मात्रै बल्ल हामीले अरू कुरा गर्न सक्छौँ। अनि त्यो अनुग्रहलाई प्राप्त गर्नको लागि हामी पहिला नम्र हुनु पर्यो। अनि नम्र भइसके परमेश्वरले अनुग्रह दिनुहुन्छ। अनि नम्रहरूले अरू पनि प्राप्त गर्छन्। त्यो चाहिँ हो पृथ्वीकै अधिकारलाई परमेश्वरले उनीहरूलाई दिनुहुन्छ प्रिय। हालेलुया। त्यही भएर यो अनुग्रहको बारेमा हरेक विश्वासी, बाइबल अध्ययन गर्ने व्यक्तिहरूले, परमेश्वरको सेवा गर्नेहरूले, परमेश्वरलाई विश्वास गर्नेहरूले हरेक दिन बुझ्नुपर्छ। यो परमेश्वरको अनुग्रहलाई अन्य जातिले बुझ्दैन। परमेश्वरलाई विश्वास नगर्ने र उनीहरूलाई मतलबै हुँदैन। तर परमेश्वरलाई विश्वास गर्ने व्यक्तिहरूले यो बुझ्नुपर्ने हुन्छ, परमेश्वरको अनुग्रह मेरो जीवनमा किन भएन? यदि तपाईँले चङ्गाई प्राप्त गरिरहनु भएको छैन, जति उपवास बसेर पनि, जति तपाईँ प्रार्थना गरेर पनि चङ्गाई प्राप्त गर्नु भएको छैन भने परमेश्वरको अनुग्रह तपाईँसँग छैन। तपाईँसँग परमेश्वरको अनुग्रह नभएको कारणले गर्दाखेरि त्यो चङ्गाई नपाएको। अब तपाईँले प्रार्थना गर्दाखेरि कुनै पनि प्रार्थनाका विषयहरू हुन्छन्, प्राप्त गर्नु भएन भने त्यहाँनिर दालमा कुछ काला है। पहिला आफू नम्र हुनु पर्यो, अनि मात्रै अनुग्रह प्राप्त हुन्छ। आफू चाहिँ नम्र हुन गाह्रो, अनि परमेश्वरबाट सबै कुरा प्राप्त गर्न खोज्ने, परमेश्वरबाट सबै कुरा प्राप्त गर्न चाहने, यसरी कहिले पनि हुँदैन प्रिय। हामी एकदमै होसियारी हुनुपर्छ। मैले एउटा एकदम जटिल विषयलाई लिएर आएको छु, जो मैले अघि भने पटक पटक तपाईँले सुनेको, अरू धेरै प्रचारकहरूबाट सुनेको विषय हो। तर आज म जो तपाईँलाई भन्दैछु यो छुट्टै प्रकारको तपाईँले सुन्नुहुनेछ। दोस्रो कुरो, को को व्यक्तिहरूले परमेश्वरको अनुग्रह प्राप्त गर्छ भनेर चाहिँ नम्बर 1, पश्चातापी व्यक्तिहरूले, नम्र व्यक्तिहरूले मात्रै परमेश्वरको यो अनुग्रहलाई प्राप्त गर्छ। दोस्रो व्यक्ति को हो? एफिसीको पुस्तक 6 अध्यायको 24 पदलाई हामी हेर्नेछौँ। एफिसीको पुस्तक 6 अध्यायको 24 पद, एफिसीको पुस्तक त्यसको 6 को 24 पदलाई हामी हेर्नेछौँ। के हुन्छ त अब यहाँनिर 6 को 24 मा हाम्रा प्रभु येशू ख्रीष्टलाई अमर प्रेम गर्नेहरू सबैसँग अनुग्रह रहोस्। दोस्रो नम्बरमा को को व्यक्तिहरूले परमेश्वरको त्यो के भन्छ अनुग्रहलाई प्राप्त गर्छ? मैले एक नम्बरमा भने नम्र व्यक्तिहरूले त्यसलाई प्राप्त गर्न सक्छन्। अनि दोस्रो नम्बरमा यहाँनिर छ हाम्रा प्रभु येशू ख्रीष्टलाई अमर प्रेम गर्नेहरू। अमर भनेको के हो? त्यो कहिल्यै पनि नमर्ने, त्यो कहिल्यै पनि परिवर्तन नहुने प्रेम। हामी त धेरै पटक परमेश्वरलाई प्रेम गर्छौँ जब परमेश्वरले प्रार्थना सुन्नुहुन्छ। धेरै पटक हामीलाई बाइबल पढ्न मनपर्छ जब हाम्रो प्रार्थनाको उत्तर आएको छ, तब हामीलाई प्रार्थना गर्न मनपर्छ, तब हामीलाई सेवा सङ्गति जान मनपर्छ। हामीले चाहेको कुरो गरेको भए, चाहेको कुरो प्राप्त भएको भएन। यदि कुनै कुराहरू तपाईँले चाहिँ परमेश्वरबाट पाउनु भएको छैन, तपाईँले धेरै कुराहरू तपाईँले चाहिँ गर्न मन पर्दैन। न तपाईँ प्रार्थना गर्नुहुन्छ, न तपाईँ उपवास बस्नुहुन्छ, न तपाईँ बाइबल अध्ययन गर्न मन लाग्छ, न सङ्गति जान मन पर्छ, केही पनि मन पर्दैन। एउटा खालि मन पर्ने चिज भनेको आइप्याड र आइफोन, अनि त्यसपछि फेसबुक भए सिद्धियो संसार, त्यति भए पुग्यो। आज धेरै व्यक्तिहरू परमेश्वरको यो साँचो प्रेमदेखि अलग भएको छ। मुखले मात्रै प्रभु I love you, म प्रेम गर्छु भनेर भन्छ, तर यो अमर प्रेम भनेको चाहिँ ढलपल नहुने प्रेम, कहिल्यै पनि त्यो प्रेममा परिवर्तन नआएको अमर प्रेम भनेको त्यही हो। अमर नहुने भनेको नमर्ने, अमर भनेको चाहिँ कहिले पनि नमर्ने। धेरै पटक हाम्रो प्रेम परमेश्वरप्रति मरिसकेको छ, छैन प्रेम परमेश्वरको वचनप्रति, परमेश्वरको वचनप्रति प्रेम छैन, परमेश्वरको उपस्थितिप्रति प्रेम छैन, परमेश्वरको के भन्छ त्यो हामी प्रेम गर्दैनौँ, परमेश्वरको वचनलाई प्रेम गर्दैनौँ, परमेश्वरका छोराछोरीलाई प्रेम गर्दैनौँ, परमेश्वरले दिनुभएको व्यक्तिहरूलाई हामी प्रेम गर्दैनौँ, मनपर्ने व्यक्तिलाई मात्रै प्रेम गर्छौँ। तर परमेश्वरले त शत्रुलाई प्रेम गर्नुभयो, एकदम नै हर्ट गर्ने व्यक्तिलाई, हामीलाई हर्ट गर्ने व्यक्तिलाई हामी प्रेम गर्दैनौँ, तुरुन्तै हामी त्यसलाई चाहिँ डिभोर्स दिन्छौँ। हामीलाई कसैले चाहिँ मन नपराओस् त, हामीलाई कसैले चाहिँ हामीलाई बदला ल्याओस् त, कसैले हाम्रो मनलाई टुक्रा टुक्रा पारोस् त, त्यो व्यक्तिप्रति हामीले आफ्नो प्रेम राख्छौँ? कदापि राख्दैनौँ। त्यो व्यक्तिप्रति हाम्रो प्रेम मरेर जान्छ, पलाउँदैन, जीवित रहँदैन त्यो व्यक्तिप्रति। तर यहाँनिर भनेछ, हाम्रा प्रभु येशू ख्रीष्टलाई अमर प्रेम गर्ने, हाम्रा प्रभु येशू ख्रीष्टलाई अमर प्रेम गर्नेहरू सबैसँग अनुग्रह रहोस्। परमेश्वरलाई अमर प्रेम गर्नेहरूलाई मात्रै, त्यो मर्दै नमर्ने, चाहे कष्ट आओस्, चाहे खेदो आओस्, चाहे परिस्थिति डामाडोल होस्, गीत गाएर मात्रै हुँदैन प्रियहरू। दाखको बोटमा कुनै फुल न, मेरो जीवनमा कुनै सुन्दर नहोस् भनेर मात्रै हुँदैन। यो अमर प्रेम भनेको चाहिँ कुनै पनि परिस्थितिमा नमर्ने, यस्ता व्यक्तिहरूको जीवनमा परमेश्वरको अपार त्यो अनुग्रह कहिल्यै पनि हटेर जाँदैन।
यहाँभित्र छ, यहाँभित्र नहेर्ने मोबाइल राखेको।
सुन्नुहोस्, परमेश्वरको अनुग्रह बिना हामीले केही पनि प्राप्त गर्दैनौँ भनेर भनिसकेँ मैले।
चपाती खाने
अनि त्यो अनुग्रह चाहिँ प्राप्त गर्नको लागि गर्न पर्ने यो चाबीहरूको बारेमा मैले भन्दैछु। एक नम्बरमा हामी एकदम नै पश्चातापी र नम्र व्यक्ति हुनुपर्छ। मैले नम्रताको अर्थ पनि भने, नम्रताको अर्थ चाहिँ आफ्नो गल्ती मानिलिनु मात्रै होइन। नम्रताको अर्थ त्यो गल्तीलाई त्यागिदिनु पनि हो।
सिरान फ्याँकेर खाने नि।
नम्रताको अर्थ कसैलाई क्षमा दिनु मात्रै होइन। नम्रताको अर्थ त्यो व्यक्तिको गल्तीलाई बिर्सनु पनि हो। यदि तपाईँले कोही व्यक्तिलाई क्षमा दिनुभएको छ भने त्यो व्यक्तिको गल्ती कमजोरीलाई तपाईँले बिर्सिनु पर्यो। तर तपाईँले क्षमा दिएको छु भनेर भन्नुहुन्छ,
ब्याट्री फुल छ,
तपाईँले क्षमा दिएको छु भनेर चाहिँ भन्ने, तर त्यो
कता फर्काउँछ?
भइहाल्छ।
व्यक्तिको गल्ती र कमजोरी पटक पटक तपाईँले त्यो दोहोऱ्याउने, यसको मतलब त्यो व्यक्तिलाई तपाईँले क्षमा दिनुभएको छैन।
यता हो त्यता हो।
जाओस् म बिहानभरि देखेको छु।
यदि तपाईँको जीवनमा कोही व्यक्तिलाई तपाईँले क्षमा दिन सक्नु भएको छैन भने परमेश्वरको अनुग्रहबाट तपाईँ टाढा हुनुहुन्छ। ध्यान दिएर सुन्नुहोस्, यो मैले भनेको होइन, किनकि बिना अनुग्रह त केही पनि प्राप्त हुँदैन। अब बिना अनुग्रह केही प्राप्त हुँदैन भने हामीले त्यो पहिला अनुग्रहलाई प्राप्त गर्नु पर्यो। त्यही भएर हामीले धेरै पटक हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो जीवनमा, हाम्रो सेवकाई र हाम्रो मण्डलीमा देशमा परिवर्तन नआएको, हाम्रो मण्डलीमा परिवर्तन नआएको, हाम्रो परिवारमा परिवर्तन नआएको, हाम्रो दाम्पत्य जीवनमा परिवर्तन नआएको, हाम्रो छोराछोरीको जीवनमा परिवर्तन नआएको कारण चाहिँ हाम्रो परिवारमा परमेश्वरको अनुग्रह नभएर, परमेश्वरको अनुग्रह नभएर त्यस्तो भएको। परमेश्वरको अनुग्रह प्रशस्त हुने हो भने हामी पहिला जहिले पनि प्रभुको उपस्थितिमा नम्र हुनुपर्छ।
17 मिनट
प्रभुको उपस्थितिमा नम्र हुनुपर्छ। परमेश्वरलाई हामीले अपार प्रेम अथवा नमर्ने प्रेम हामीले उहाँलाई गर्नु पर्यो। यदि कोही व्यक्तिलाई हामी धेरै प्रेम गर्छौँ भने त्यसको बारेमा हामी सोचिरहन्छौँ, त्यसको बारेमा हामी त्यसलाई ध्यान दिइरहन्छौँ, रात दिन त्यसको बारेमा हामी सोचिरहन्छौँ। यदि तपाईँलाई दुःख कष्टमा मात्रै परमेश्वरको याद आउँछ भने तपाईँले उहाँलाई प्रेम गरेको होइन। तपाईँलाई थाहा छ कति व्यक्तिहरू तपाईँलाई फोन गर्छन् 2 वर्षपछि, 3 वर्षपछि, 5 वर्षपछि तपाईँलाई अचानक फोन आउँछ। अनि फोन आउँछ, तिमी कहाँ छौ, कस्तो छौ, ओ यताउति ओहो। अनि त्यसपछि उसले सोध्छ फोन गर्ने तरिका, उसले भन्छ उसको फोन गर्ने उद्देश्य के हो, हेर्नुहोस् न हाम्रो देशमा त एकदम नै ऊ भइसक्यो, के गर्ने, यहाँनिर एकदम भुकमारी लगाइसक्यो, अनि सबै लकले के भन्छ, त्यो चारैतिर त्यो लकडाउनले समस्या भयो, कृपया गरिकन अलिकति रुपियाँ पैसा पठाइदेऊ न।
त्यसलाई 2 वर्षपछि 5 वर्षपछि उसको साथीको याद आयो। किन? उसलाई समस्या परेको बेलामा।
म भन्दैछु है।
हामीलाई समस्या परेको बेलामा मात्रै याद गर्ने व्यक्तिहरू पनि हुन्छन्। तर तपाईँलाई थाहा छ, उसलाई समस्या नपरेको बेलामा पनि कुनै पनि बेलामा तपाईँलाई पटक पटक सम्पर्कमा रहने, पटक पटक तपाईँको सम्बन्धमा रहने व्यक्ति चाहिँ साँचो प्रेम गरेको व्यक्ति हो। त्यही भएर परमेश्वरसँग सङ्गति गरेर मात्रै हुँदैन, परमेश्वरसँगको सम्बन्धलाई गहिरो पार्नुपर्छ। सो सम्बन्ध बिनाको सङ्गति नगर्दा हुन्छ। त्यही भएर अनुग्रह कस्ता व्यक्तिलाई हुन्छ? दोस्रो नम्बरमा परमेश्वरलाई अमर प्रेम गर्ने व्यक्तिहरूलाई मात्र हुन्छ। अमर प्रेम भनेको कहिले पनि नमर्ने प्रेम। यसको बारेमा कसैलाई थाहै हुँदैन, धेरै व्यक्तिलाई यसको बारेमा चाहिँ मतलबै हुँदैन। They don't care about. कतिखेर परमेश्वर दुःख परेको बेलामा मात्रै परमेश्वर पुकार्ने हो, अरू बेलामा चाहिँ यादै हुँदैन। त्यही भएर परमेश्वरको अनुग्रह हाम्रो जीवनमा पहिलो हुनुपर्छ। फेरि परमेश्वरलाई हामी धन्यवाद दियौँ। आफ्नो आफ्नो ठाउँमा जहाँ तपाईँ हुनुहुन्छ तपाईँले ताली बजाएर परमेश्वरलाई महिमा दिन सक्नुहुन्छ। हालेलुया। तेस्रो नम्बरमा कस्ता व्यक्तिहरूलाई परमेश्वरको अनुग्रह हुन्छ?
मेरो धेरै
यहाँनिर हेर्नुहोस्, हामी तेस्रो नम्बरमा हेर्नेछौँ एफिसीको पुस्तक 4 अध्यायको 7 पद। यही एफिसीको पुस्तक त्यसको 4 को 7 पदमा हेर्नेछौँ कस्तो व्यक्तिलाई फेरि अब अनुग्रह हुन्छ। एफिसीको पुस्तक 4 को 7 पद, तर ख्रिस्टको वरदानको नाप अनुसार हामी हरेकलाई अनुग्रह दिएको छ। यहाँनिर अर्को शब्दमा यहाँनिर भनेको छ कि तर ख्रिस्टको वरदानको नाप अनुसार हामी हरेकलाई अनुग्रह दिएको छ।
को
ख्रिस्टको वरदानको नाप अनुसार हामी हरेकलाई अनुग्रह दिएको छ। सुन्नुहोस्, अर्को शब्दमा भनेको छ वरदान, ख्रिस्टको वरदानको नाप अनुसार। जो व्यक्तिसँग परमेश्वरका दान र वरदानहरू छन्, जो व्यक्ति नम्र छ, जो व्यक्ति नम्र छ, जो व्यक्तिसँग परमेश्वरको अपार प्रेम छ, त्यो व्यक्तिलाई मात्रै परमेश्वरले आफ्नो दान र वरदानले भर्नुहुन्छ।
ज्वरो आयो,
आज धेरै व्यक्तिहरूले चाहिँ भन्छन्, पास्टर डेभिड जेम्स, किन मसँग परमेश्वरको दान र वरदान छैन?
ठाडो भयो,
मैले धेरै प्रार्थना गरेँ, धेरै उपवास बसेँ, र पनि मलाई परमेश्वरले दान र वरदानले भर्नु भएको छैन।
कसरी
मलाई आफैलाई पनि थाहा छैन मेरो दान र वरदान के हो।
त्यस्तै ठाडो
सायद तपाईँको प्रश्न यो पनि हुन सक्छ आजको राति। सुन्नुहोस्, परमेश्वरले त्यो व्यक्तिलाई अनुग्रह गर्नुहुन्छ जो व्यक्तिसँग परमेश्वरले दान र वरदान दिनुभएको छ।
बस्छ त्यहाँ।
हामी 10 तोडाको व्यक्तिको नोकरको हामीले त्यहाँनिर दृष्टान्त सुन्छौँ। परमेश्वरले त्यो मालिकले एउटालाई 5 तोडा दियो, अर्कोलाई 3 तोडा, अर्कोलाई 1 तोडा।
सक्यो।
जससँग छ परमेश्वरले त्यसलाई दिनुहुन्छ।
यहाँ होइन भनेको।
त्यही भएर परमेश्वरले त्यो व्यक्तिलाई परमेश्वरले अनुग्रह धेरै दिनुहुन्छ जो व्यक्तिसँग परमेश्वरबाटको दान र वरदानहरू छ। त्यही भएर यो एकदमै महत्त्वपूर्ण छ। मैले यो एउटा एकदमै गहिरो कुरोमा यहाँ मण्डलीलाई मैले भन्दैछु, तपाईँको जीवनमा, हरेकको जीवनमा परमेश्वरले दान र वरदानहरू दिनुभएको छ। त्यो दान र वरदानलाई बुझ्न पर्यो। तपाईँको दान र वरदान के हो? त्यो दान र वरदान चाहिँ तपाईँलाई राख्नको निम्ति होइन, त्यो दान र वरदान चाहिँ प्रयोग गर्नको निम्ति हो।
तेल थपाऱ्यो भने राम्रो आउँदैन हौ।
कुनै पनि दान र वरदान परमेश्वरबाट हामीले प्राप्त गरेका छौँ भने त्यो आफ्नो निम्ति होइन, त्यो त परमेश्वरको निम्ति हो। कुनै पनि व्यक्तिलाई दिएको दान र वरदान त्यसको आफ्नो निम्ति होइन, त्यो त त्यो व्यक्तिबाट अरू व्यक्तिलाई जाओस्, अरूबाट परमेश्वरको महिमा होस् भन्नको खातिर परमेश्वरले त्यसलाई दिनुभएको दान र वरदान।
ल्याएको त्यहाँ बसेर।
यदि तपाईँलाई परमेश्वरले चङ्गाइको वरदान दिनुभएको छ भने त्यो चङ्गाइको वरदान तपाईँको लागि होइन, त्यो चङ्गाइको वरदान चाहिँ अरूको निम्ति हो।
30 तारिक मान्छेलाई पैसा बढाएर
यदि तपाईँले चङ्गाइको वरदान पाउनु भएको छ भने
तर 5 तारिकदेखि चाहिँ बढ्छ भनेको छ नि त मलाई।
तपाईँले यसलाई बुझ्नुहुन्छ।
यो 5 तारिकदेखि
धेरै दान र वरदानको बारेमा छ, पछि हामी यसलाई हेर्नेछौँ। तर आज म भन्न चाहन्छु अनुग्रह चाहिँ के हो।
अस्ति 9 तारिक दिइहाल्यो नि त।
आज धेरै व्यक्तिको जीवनमा प्रार्थनाको उत्तर नआउने कारण चाहिँ त्यो व्यक्तिले अनुग्रहलाई बुझेन। तेस्रो नम्बरमा परमेश्वरको दान र वरदानहरू प्राप्त भएका व्यक्तिहरूको जीवनमा परमेश्वरले अझै परमेश्वरले अनुग्रह गर्नुहुन्छ, झन् धेरै अनुग्रह गर्नुहुन्छ, झन् धेरै अनुग्रह गर्नुहुन्छ। किनकि त्यो व्यक्तिले प्रभुबाट ल्याएर परमेश्वरको महिमाको निम्ति प्रयोग हुँदैछ। जति तपाईँ परमेश्वरको महिमाको निम्ति युज हुनुहुन्छ, जति परमेश्वरको महिमाको निम्ति तपाईँ आफूलाई प्रयोगमा ल्याउनुहुन्छ, त्यति परमेश्वरले अनुग्रह गर्नुहुन्छ, त्यति अनुग्रह गर्नुहुन्छ, त्यति अनुग्रह गर्नुहुन्छ, त्यति अनुग्रह गर्नुहुन्छ। हालेलुया। त्यही भएर दान र वरदान धेरै धेरै महत्त्वपूर्ण छ। हामी परमेश्वरसँग हाम्रो आफ्नो निम्ति मात्रै नमागौँ, हामीद्वारा अरू व्यक्तिले पनि चङ्गाईहरू पाउनुपर्ने हुन्छ। अरू व्यक्तिहरू आशिषित हुनुपर्छ, अरू व्यक्तिहरू खुसी हुनुपर्छ, अरू व्यक्तिहरू जीवन पाउनुपर्छ हाम्रो जीवनबाट। हामी आफ्नो निम्ति मात्रै होइन। तेस्रो नम्बरमा हामीले हेरेका थियौँ, जो व्यक्तिसँग परमेश्वरको दान र वरदानहरू छन् भनेर हामीले हेरेका थियौँ। चौथो नम्बरमा हामी हेर्नेछौँ, को व्यक्तिलाई परमेश्वरले अनुग्रह गर्नुहुन्छ। हिब्रूको पुस्तक 12 अध्यायको 28 पदलाई हामी हेर्नेछौँ। हिब्रूको पुस्तक 12 अध्यायको 28 पद, हिब्रूको पुस्तक 12 अध्यायको 28 पद, 12 अध्यायको 28 पद। यसकारण हल्लाउन नसकिने राज्य पाएकोमा हामी कृतज्ञ हौँ। त्यसैले हामी भक्ति र भयसाथ परमेश्वरलाई ग्रहणयोग्य हुने आराधना चढाउँ। यहाँनिर अर्को शब्दमा इङ्ग्लिस ट्रान्सलेसनमा के भनेको छ भने, यहाँ कृतज्ञता भने चाहिँ हामी त्यो ग्रेस, हामी ग्रेसियस हुनुपर्छ, हामी अनुग्रही हुनुपर्छ। अब कस्तो छ भने चौथो नम्बरमा चाहिँ जो व्यक्ति परमेश्वरको राज्यमा छ, परमेश्वरको राज्यभित्र भएर मात्रै हामीले प्राप्त गर्ने हो। परमेश्वरको राज्यभित्र भएनौँ भने हामीले कुनै पनि कुरा परमेश्वरबाट प्राप्त गर्न सक्दैनौँ। यदि केही कुराहरू प्राप्त गर्ने हो भनेदेखि चाहिँ हामी त्यो व्यक्तिको नजिक हुनु पर्यो। हामी अन्धकारको राज्यभित्र रहेर उज्यालोको राज्यमा भएका कुरा प्राप्त गर्न सक्दैनौँ। परमेश्वरको राज्यभित्र हुनु पर्यो। हामी शैतान र अन्धकारको राज्यमा भएर हुँदैन। हामी अन्धकारको राज्यमा बसेर, अन्धकारको राज्यमा रहेर हामीले परमेश्वरबाट प्राप्त गर्ने कुरा हामीले प्राप्त गर्न सक्दैनौँ। चौथो नम्बरमा हामी परमेश्वरको राज्यमा हुनुपर्छ। परमेश्वरको राज्यभित्र हामी हुनुपर्छ। परमेश्वरको शक्ति र सामर्थ्यमा हामी हुनुपर्छ। पाँचौँ नम्बरमा हामी हेर्नेछौँ। पाँचौँ नम्बरमा चाहिँ हामी प्रस्थानको पुस्तक 33 अध्यायको 19 पद, प्रस्थान 33 को 19 पद, प्रस्थानको पुस्तक त्यसको 33 अध्यायको त्यसको 19 पद, 33 को 19 पद, त्यहाँनिर के भनेको छ? यहाँनिर यसो भनेको छ, उहाँले भन्नुभयो, म तेरै सामुन्ने मेरो सारा श्रेष्ठता देखाउनेछु र तेरै सामुन्ने परमप्रभु नाउँको घोषणा गर्नेछु। जसलाई म अनुग्रह गर्न चाहन्छु त्यसलाई म अनुग्रह गर्नेछु, जसलाई म कृपा देखाउन चाहन्छु त्यसलाई म कृपा देखाउनेछु। र यहाँनिर अर्को कुरो चाहिँ हामीले पाउँछौँ, it is up to God. यो परमेश्वरको हातमा छ। यो परमेश्वरलाई जे इच्छा लाग्छ उहाँले गर्नुहुन्छ। त्यही भएर एउटा कुरो हामीले विचार गरौँ, प्रभुले भन्दै हुनुहुन्छ, म जसलाई अनुग्रह गर्न चाहन्छु म त्यसलाई अनुग्रह गर्न चाहन्छु। यो हाम्रो जबरजस्तीको कुरो होइन। सो पाँचौँ नम्बरमा हामीले बुझ्नुपर्छ, हामीले परमेश्वरलाई खुसी पार्नुपर्छ। जब हामीले परमेश्वरलाई खुसी पार्छौँ नि, अनि उहाँले हामीलाई जहिले पनि अनुग्रह दिनुहुन्छ। उहाँले जसलाई इच्छा लाग्यो त्यसलाई दिने हो। It's up to God. यो परमेश्वरको हातमा छ। It's up to him, it's up to God. त्यही भएर रोमीको पुस्तक 9 अध्यायको 15 र 16 पद पनि हामी पढौँ। रोमीको 9 अध्यायको 15 र 16 पद, रोमी 9 को 15 र 16 पद, 15 र 16 पदमा के छ? यसरी छ, उहाँ मोशालाई भन्नुहुन्छ, जसमाथि म कृपा गर्न चाहन्छु त्यसलाई म कृपा गर्नेछु र जसलाई म टिठाउन चाहन्छु त्यसलाई म टिठाउनेछु। यसकारण मानिसको इच्छा वा प्रयासमाथि यो निर्भर गर्दैन, तर परमेश्वरको कृपामाथि निर्भर गर्दछ। हेर्नुहोस् त, यहाँनिर भनेको छ मानिसको इच्छा र प्रयासमाथि यो निर्भर हुँदैन। मान्छेले इच्छा गरेर प्रयास गरेर हुँदैन। प्रिय, हामीले इच्छा गर्ने भनेको के हो? हामीले इच्छा गर्ने भनेको चाहिँ हामी परमेश्वरको उपस्थितिमा नम्र हुने इच्छा गरौँ। परमेश्वरको उपस्थितिमा हामी नम्र हुनलाई प्रयास गरौँ त। परमेश्वरलाई हामी अमर प्रेम गर्नलाई इच्छा गरौँ त। परमेश्वरलाई हामी कहिल्यै पनि ढलपल नहुने प्रेम गर्नलाई हामी प्रयास गरौँ त। परमेश्वरले आफसे आप अटोमेटिकली त्यो अनुग्रह हाम्रै हुन्छ प्रिय, कसैको हुँदैन। हालेलुया। ताली बजाएर परमेश्वरलाई महिमा दिनु। परमेश्वरको अनुग्रह तपाईँ र तपाईँको परिवारमा 100% हुन्छ।
Amen.
प्रिय, हामीले त्यो कुरालाई इच्छा गऱ्यौँ भने हेर्नुहोस् त, हाम्रो इच्छा चाहिँ परमेश्वरको अनुग्रह प्राप्त गर्नपट्टि हुनुपर्छ।
सोध्दा
हाम्रो प्रयास चाहिँ परमेश्वरको अगाडि हामी नम्र हुनु प्रयास हुनुपर्छ। परमेश्वरको अगाडि हामी उहाँलाई अचम्म के भन्छ अद्भुत रीतिले उहाँलाई अचुक प्रेम अथवा अपार प्रेम गर्नलाई हामीले प्रयास गर्नुपर्छ।
हुन्छ र के हो?
त्यो हाम्रो प्रयास हुनुपर्छ। परमेश्वरबाट जहिले पनि चङ्गाई प्राप्त गर्ने प्रयास होइन, जहिले पनि परमेश्वरबाट क्षमा प्राप्त गर्ने प्रयास होइन, जहिले पनि परमेश्वरबाट चाहिँ प्रेम र परमेश्वरबाट आशिष प्राप्त गर्ने, परमेश्वरबाट आशिष आशिष आशिष, जहिले पनि आशिष चङ्गाई आशिष चङ्गाई। जहिले पनि मान्छेले मागेको के हो? आशिष देऊ, चङ्गाई देऊ, रुपियाँ पैसा धन दौलत देऊ, अनि के देऊ, यो शरीर ठिक होस्। धेरै व्यक्तिहरूले चाहिँ के भन्छन्, धेरै व्यक्तिहरूले चाहिँ के भन्छन्, यसरी प्रचार गरेका छन्, तिमीले परमेश्वरलाई नदिएको भएर तिमी बिरामी भएको रे, तिमीले रुपियाँ पैसा दिएनौ, दशांश दिएनौ, भेटी दिएनौ, त्यही भएर बिरामी भएको।
कालो के
कहाँनिर छ त्यो परमेश्वरको वचनमा? प्रिय, यसरी मान्छेहरूलाई डाइरेक्ट तर्साउने प्रचारकहरू पनि तपाईँले युट्युबमा पाउनुहुन्छ। मानिसहरूलाई चाहिँ धेरै व्यक्तिले यसरी भन्ने गर्छन्, तपाईँ स्वस्थ रहनुभयो भने, परमेश्वरबाट तपाईँले प्रशस्त धन दौलत पाउनुभयो भने परमेश्वरले तपाईँलाई खुसी पारेको, त्यही भएर तपाईँलाई परमेश्वरले स्वास्थ्य दिनुभएको छ, तपाईँलाई कहिले रोगी बिराम पनि तपाईँ हुनुहुन्न, अनि परमेश्वरले तपाईँलाई कति धन दौलत दिनुभएको छ। प्रियहरू सुन्नुहोस्, ध्यान दिनुहोस्, त्यस्ता त्यस्ता प्रचारकहरूबाट होसियारी हुनुपर्छ तपाईँ। यो संसारको लागि चाहिँ, यो संसारमा बिति जाने कुराको लागि हाम्रो प्रयास होइन, यो संसारमा बिति जाने कुराको लागि हाम्रो इच्छा होइन। अनि यहाँनिर अघि हामीले हेर्दै थियौँ, जसमाथि म कृपा गर्न चाहन्छु त्यसलाई म कृपा गर्नेछु, जसलाई म टिठाउँछु त्यसलाई म टिठाउनेछु। यसकारण मानिसको इच्छा वा प्रयासमाथि यो निर्भर गर्दैन। मानिसको प्रयास र मानिसको इच्छामा
कसरी बसेको, कसरी बस्छ?
यो निर्भर हुँदैन, तर परमेश्वरको कृपामाथि निर्भर हुन्छ। प्रिय, आज तपाईँको इच्छा र प्रयास के हो? तपाईँको इच्छा र प्रयास चाहिँ यस संसारमा धनी हुने हो? हेलो, यो संसारमा कहिले पनि बिरामी नलागिकन हट्टाकट्टा भएर मात्रै हिँड्ने हो? त्यो परमेश्वरको इच्छामा भर पर्न दिनुहोस्, त्यो परमेश्वरको हातमा छोडिदिनुहोस्, त्यो परमेश्वरको धनी हुने कुराहरू पनि परमेश्वरको हातमा छोडिदिनुहोस्। हामीले गर्नुपर्ने काम गरौँ न। हामीले गर्नुपर्ने काम के हो? परमेश्वरको उपस्थितिमा हामी नम्र हौँ न। हामीले गर्नुपर्ने काम के हो?
के पाराले बसेको?
परमेश्वरको उपस्थितिमा हामी उहाँलाई अमर प्रेम गरौँ न। कुनै पनि समयमा उहाँको प्रेमदेखि अलग नहौँ न। यही प्रकारको प्रयास गर्दै जाउँ न। परमेश्वरले दिने आशिष त पछाडि त्यसले पछ्याइहाल्छ। भौतिक आशिष पनि पछ्याउँछ, आर्थिक आशिष पनि पछ्याउँछ, शारीरिक आशिष पनि पछ्याउँछ, सबै कुरो आशिषले पछ्याउँछ। हामी आशिषलाई पछ्याउने होइन, तर हामीलाई आशिषले पछ्याउनु पर्छ। Is that make sense? Hallelujah. हामी आशिषलाई पछ्याउने होइन, हामीलाई आशिषले पछ्याउनु पर्छ। परमेश्वरले दिने दान र वरदानलाई हामीले पछ्याउने होइन, त्यो दान र वरदानले त हामीलाई पछ्याउनु पर्छ।
के हुन्छ?
परमेश्वरबाट पाउने आशिषले हामीलाई पछ्याउनु पर्छ। त्यही भएर प्रिय, आज तपाईँको इच्छा र तपाईँको प्रयास के छ? तपाईँको शारीरिक बल, शारीरिक ताकतले तपाईँले परमेश्वरबाट राम्रो हट्टाकट्टा स्वास्थ्य तपाईँले प्राप्त गर्नुहुन्न। परमेश्वरबाट प्राप्त तपाईँले चाहिँ धन दौलत मात्रै होइन। आज धेरै व्यक्तिहरूले युट्युबमा यस्तो प्रकारले गलत प्रकारले प्रचार गर्छन्, तपाईँको शरीर ठिक हुनुपर्छ अनि तपाईँको गोजीमा टन्न पैसा हुनुपर्छ, अनि तपाईँलाई ऋण लाग्नुहुन्न, तपाईँले टन्न पैसा तपाईँले कमाउनुपर्छ। प्रियहरू, त्यसको निम्ति येशूलाई तपाईँले विश्वास गर्नै पर्दैन। आज अन्य जातिहरू पनि हट्टा कट्टा छन्। आज अन्य जातिहरू पनि प्रशस्त धन दौलतले सम्पन्न भएका छन्। के तिनीहरूलाई परमेश्वरको अनुग्रह भएर हो? उनीहरूको आफ्नो बल, प्रयास, चतुराई प्रयास गरेर त्यस्तो भएको हो। उनीहरूको विभिन्न प्रकारको ठग्ने विचारहरूले त्यस्तो भएको। आज उनीहरूको जीवनमा त्यो आनन्द र शान्ति उनीहरूसँग छैन। त्यो नदेखिने त्यो परमेश्वरले दिने त्यो प्रेम र मिलाप र परमेश्वरको उपस्थिति उनीहरूको परिवारमा छैन। प्रेम यो धेरै महत्त्वपूर्ण छ। आज तपाईँले यसलाई कसरी बुझ्दै हुनुहुन्छ परमेश्वरको अनुग्रहलाई? परमेश्वरको अनुग्रह त परमेश्वरको हातमा निर्भर हो। यो हामीले जबरजस्ती गरेर यसलाई प्राप्त गर्न हामी सक्दैनौँ। मैले यो अनुग्रहको विषयलाई लिएर मैले एउटा छोटो परिचय मात्र आज मैले यहाँहरूलाई दिन सकेँ। परमेश्वरलाई हामी धन्यवाद दिँदैछौँ। हामीलाई किन उद्धार, किन हामीलाई चाहिँ अनुग्रह चाहिएको छ? वाइ? के यो साँच्चीकै हामीलाई आवश्यकता कुरा हो? हो। यो बिना हामीले के के प्राप्त गर्न सक्दैनौँ अब हामी हेर्नेछौँ। अब सुन्नुहोस्, अब चाहिँ किन अनुग्रह चाहिएको? अनुग्रह कस कसलाई हुन्छ? मैले भन्दै थिएँ अनुग्रहको अर्थ के हो, अनुग्रह कस कसलाई हुन्छ दोस्रो नम्बरमा। तेस्रो नम्बरमा म भन्दैछु अनुग्रह किन चाहियो, वाइ? किनकि परमेश्वरको वचनमा हामीलाई भनेको छ, हामी हेर्नेछौँ। हामी एफिसीको पुस्तक 2 अध्यायको 8 पदलाई हामी हेरौँ। एफिसीको पुस्तक 2 अध्यायको 8 पदले किन हामीलाई अनुग्रह चाहिएको त? किन? एफिसीको पुस्तक 2 अध्यायको 8 पद, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। हालेलुया। किन हामीलाई अनुग्रहको आवश्यकता छ? किनकि हामीलाई परमेश्वरबाट उद्धारको आवश्यकता छ। अर्को शब्दमा उद्धारको अर्थ हो छुटकारा, अर्को अर्थ हो अनन्त जीवन, छुटकारा। प्रियहरू, यहाँनिर हामीलाई उद्धार गर्ने, उद्धार गर्ने, छुटकारा गर्ने। तपाईँलाई छुटकारा चाहिएको छ कि तपाईँलाई चङ्गाई चाहिएको छ? आज धेरै व्यक्तिलाई चङ्गाई चाहिएको छ, उनीहरू छुटकारा पाउन चाहिँ चाहँदैन। हामी अनुग्रहद्वारा, अनुग्रहले चाहिँ हामीलाई धेरै कुराबाट छुटकारा दिन्छ। अनुग्रहद्वारा हामी धेरै कुरा, अनुग्रहद्वारा हामी धेरै कुराहरूबाट, परमेश्वरको कुराहरूबाट परमेश्वरले हामीलाई चाहिँ छुटकारा दिनुहुन्छ। प्रियहरू, पापबाट छुटकारा दिने, विभिन्न प्रकारका संसारिक कुराहरू, विभिन्न प्रकारका कुराहरूबाट हामीले छुटकारा पाइरहेको हुन्छ। त्यही भएर अनुग्रहद्वारा मात्रै हामीले उद्धार प्राप्त गर्छौँ। हालेलुया। अनुग्रहद्वारा मात्रै हामीले उद्धारलाई प्राप्त गर्छौँ। किन? किन उद्धार र छुटकाराको निम्ति हामीलाई अनुग्रह चाहिएको। अनुग्रह धेरै महत्त्वपूर्ण छ प्रियहरू, अनुग्रह धेरै महत्त्वपूर्ण छ। हामीले उद्धार र छुटकारा प्राप्त गर्नको लागि त्योभन्दा अनुग्रह अगाडि हामीलाई आवश्यकता पर्छ। किन हामीलाई अनुग्रह आवश्यकता परेको? किनकि हामीले छुटकारा पाउनु छ। किन अनुग्रह हामीलाई चाहिएको? किनकि हामीलाई उद्धार र मुक्ति र छुटकारा हामीलाई चाहिएको छ। लुकाको पुस्तक 2 अध्यायको 40 पदमा हामी हेर्नेछौँ दोस्रो, किन हामीलाई अनुग्रह आवश्यक परेको छ? लुकाको 2:40, लुका 2:40मा, लुका 2:40मा यसरी छ, बालक बुद्धिले भरिपूर्ण भएर बढ्दै र बलियो हुँदै जानुभयो र परमेश्वरको अनुग्रह उहाँमाथि थियो। दोस्रो नम्बरमा अनुग्रह हामीलाई परमेश्वरको आशिष, प्राप्त गर्नलाई, हामी अगाडि बढ्नलाई, हामी बलियो हुनलाई, हामीलाई बुद्धि र ज्ञानले भरिपूर्ण भएर अगाडि बढ्नलाई अनि परमेश्वरको बुद्धि र ज्ञानले हामी बलियो भएर परमेश्वरको राज्यमा अगाडि बढ्नलाई हामीलाई अनुग्रहको आवश्यकता छ। यहाँनिर यूहन्ना, बप्तिस्मा दिने यूहन्ना, प्रियहरू, यूहन्नाको बारेमा त्यो अगमबाणी भइरहेको थियो, अगमबाणी भइरहेको थियो। अनि यहाँनिर त्यति मात्रै होइन, परमेश्वरले त्यो यूहन्ना बप्तिस्मा दिने यूहन्ना आउनुभन्दा यस संसारमा अगाडि प्रभु येशू आउनुभयो। अनि प्रभु येशू स्वयं उहाँलाई मन्दिरमा अर्पण गरेर लिएर जाँदाखेरि सिमियोन भन्ने एउटा त्यहाँनिर मन्दिरमा एउटा पुजारी थियो, त्यो सिमियोनबाट भएको त्यो कुरोहरू थियो। अनि परमेश्वर येशू ख्रीष्ट स्वयं उहाँ परमेश्वर येशू ख्रीष्ट उहाँ बुद्धिले भरिपूर्ण हुँदै प्रभु येशू ख्रीष्ट स्वयं अनि बढ्दै र बलियो हुँदै जानुभयो, किनभने परमेश्वरको अनुग्रह उहाँमाथि थियो। हालेलुया। मानिसहरू बुद्धि र ज्ञानले अनि त्यसपछि अगाडि बढ्ने कुराहरू, बलियो हुने कुरा, आत्मिक बलमा अगाडि बढ्ने कुरा तब हुन्छ जब परमेश्वरको अनुग्रह हामीमाथि छ। यसै कारण अनुग्रह किन चाहिएको? हामी बुद्धि र विवेकले हामी अगाडि बढ्नको लागि, हामीलाई बलियो आत्मिक रूपमा बलियो हुनको निम्ति आज हामीलाई अनुग्रह चाहिएको। So that we need God's grace. त्यही भएर परमेश्वरको अनुग्रह हामीलाई चाहिएको प्रियहरू। यदि तपाईँ अगाडि बढ्नलाई तपाईँलाई गाह्रो भइरहेको छ, यदि तपाईँ आत्मिक रूपमा बलियो हुनलाई तपाईँलाई गाह्रो भइरहेको छ, परमेश्वरको वचनलाई तपाईँले बुझ्नुहुन्न, जति पढे पनि तपाईँले त्यसलाई बुझ्नुहुन्न, ज्ञानी र बुद्धिमानीहरूले मात्रै बुझ्ने हो नि, होइन र? त्यही भएर आत्मिक ज्ञान र बुद्धिमा तपाईँ अगाडि बढ्न सक्नु भएको छैन भने आजको राति तपाईँ जहाँ हुनुहुन्छ त्यहाँनिर तपाईँ घुँडा टेकेर प्रभुसँग भन्नुहोस्, प्रभु म नम्र हुन चाहन्छु, प्रभु मलाई नम्र बनाउनुहोस् होइन, प्रभु म नम्र हुन चाहन्छु। पहिला जबसम्म तपाईँ हुन चाहनुहुन्न प्रभुले जबरजस्ती गर्नुहुन्न। त्यही भएर प्रार्थना यसरी गर्नुहोस्, प्रभु मलाई नम्र बनाउनुहोस् भन्ने त्यो प्रार्थना गलत होइन, तर यसरी प्रार्थना गर्नुहोस्, प्रभु म नम्र हुन चाहन्छु, मेरो चाहना हो, मेरो चाहना हो नम्र हुने। यसै कारण प्रार्थना गर्दाखेरि पनि परिवर्तन गर्नु पर्यो प्रार्थनालाई। त्यहाँनिर अघि त्यहाँ अनलाइनमा पनि प्रार्थना गर्दै हुनुहुन्थ्यो कसैले, प्रभु मसँग दिने त केही पनि छैन, मसँग दिने केही पनि छैन तपाईँलाई, खालि म हृदय दिन्छु। अरे हृदय दिएको व्यक्तिले त सबै कुरा दिन्छ नि, होइन र? परमेश्वरलाई एकपटक हृदय दिइसकेपछि त सबै कुरा दिन सक्छ उसले। अनि प्रार्थनामा भन्छ केही पनि दिन सक्दिनँ। अरे तपाईँ केही पनि दिन सक्दिनँ पनि भन्ने, अनि परमेश्वर बाबु मेरो हृदय मात्रै छ म तपाईँलाई दिन्छु रे। कस्तो फनी प्रार्थना हो त्यो। परमेश्वरलाई हृदय दिनेहरूले यसरी भन्छन्, प्रभु मसँग जे जति छन् सबै तपाईँको हो। हालेलुया। मेरो जीवन तपाईँको हो, मेरो सम्पूर्ण कुरो तपाईँको हो। यसै कारण म भन्छु मेरो हृदय मात्रै होइन, मसँग भएको सम्पूर्ण कुरा म तपाईँलाई। त्यही भएर प्रार्थनामा तपाईँले गल्ती नगर्नुहोस्। तपाईँलाई कसले सिकाएको नि त्यो प्रार्थना म जान्दिनँ, तर धेरै व्यक्तिले प्रार्थना यसरी गरेको मैले सुन्छु, प्रभु म केही पनि दिन सक्दिनँ रे, केही पनि दिन सक्दिनँ, तर मेरो हृदय बाहेक म तपाईँलाई केही दिन सक्दिनँ।
म तपाईँमा नम्र चाहन्छु प्रभु, परमेश्वर तपाईँको नाम प्रभु।
परमेश्वरलाई हृदय दिने व्यक्तिहरूको प्रार्थना त्यो हो।
आजको फास्टिङ
तपाईँले कसैलाई हृदय दिएर हेर्नुहोस् त, तपाईँले भन्नुहुन्छ मेरो यावत थोक तिम्रै हो, मेरो ब्याङ्क अकाउन्टमा भएको पैसा पनि तिम्रै हो भनेर भन्नुहुन्छ।
प्रभु, यसमा प्रभु सबै परिवार तपाईँमा परमेश्वर, म तपाईँलाई धन्यवाद दिँदछु आजको दिनको लागि। तपाईँ मेरो परमेश्वर, तपाईँ मेरो स्रष्टा, तपाईँ मेरो तपाईँ मेरो सर्वशक्तिमान परमेश्वर, तपाईँ मेरो उद्धार हुनुहुन्छ, शक्ति छ स्थानमा।
तपाईँले प्रेम गरेको व्यक्ति, तपाईँले मुटु दिएको व्यक्तिलाई तपाईँले त्यसरी भन्नुहुन्छ। अनि परमेश्वरलाई चाहिँ केही पनि दिन सक्दिनँ भन्नु नि, परमेश्वरलाई केही पनि दिन सक्दिनँ पनि भन्ने, मेरो हृदय पनि म दिन्छु भनेर भन्ने गलत हो त्यो।
म तपाईँको तपाईँको नाम तपाईँले मलाई बलियो उद्धारकर्ता, मलाई ज्ञान मलाई सुधार्नु दिने परमेश्वर, म धन्यवाद।
प्रार्थना बदल्नुहोस् आजदेखि। म तपाईँसँग कुरा गर्दैछु। हालेलुया,
मेरो परिवार सबैको तपाईँको हातमा सुम्पिँदछु।
हालेलुया।
हामी सबैजना तपाईँको हातमा।
हिब्रूको पुस्तक 5 अध्यायको 2 पद।
प्रभु, म तपाईँलाई धन्यवाद दिँदछु।
किन चाहियो?
खानामा
किन चाहियो हामीलाई अनुग्रह?
यीशुको रगतले एकदम
हिब्रू 5 को 2 पद, हिब्रू 5 को 2 पद।
कर्म प्रभु परमेश्वरले र बाँकी चाहिँ म पवित्र हातमा।
अजान र कुबाटोतिर लागेकाहरूसँग तिनले नम्रता साथ व्यवहार गर्न सक्दछ।
मात्रै गर्ने।
हिब्रूको पुस्तक मैले
सबै आलुदम भन्नु।
5 अध्यायको 2 पददेखि मैले पढ्दैछु।
यो
किनभने तिनी आफै पनि दुर्बलताले घेरिएको हुन्छ, यसकारण मानिसहरूका पापको निम्ति मात्र होइन, तर आफ्नै पापको निम्ति पनि बलिदान चढाउन तिनीलाई कर लाग्छ।
तातो तातो खानु पर्छ।
अगाडि पढ्दै जाउँ। कसैले यो सम्मान आफै लिन सक्दैन, तर हारूनले जस्तै तिनलाई परमेश्वरले बोलाउनुहुन्छ। ख्रीष्टले पनि प्रधान पुजारी आफैले आफूलाई उच्च पार्नु भएन, तर उहाँलाई यसो भन्नुहुनेबाट नियुक्त गर्नुभयो, तिमी मेरा पुत्र हौ, मैले नै तिमीलाई आज जन्माएको छु। अर्को ठाउँमा पनि उहाँ भन्नुहुन्छ, मल्कीसेदेकको दर्जा बमोजिम तिमी सधैँको निम्ति पुजारी हौ। अनि त्यसपछि यहाँनिर भन्न खोजेको चाहिँ प्रियहरू, साँचो आराधनाको निम्ति पुजारीले त्यहाँनिर पवित्र स्थानमा गएर चाहिँ बलि चढाउने काम उसले अरूको निम्ति पनि मात्रै होइन, उसले आफ्नो निम्ति पनि गर्नुपर्छ।
लागेन भने
प्रियहरू, आराधना हामी, अनुग्रह हामी आफ्नो लागि मात्रै होइन, अनुग्रह हामी अरूको निम्ति पनि माग्नुपर्छ।
अरू
हामी आराधना आफ्नो निम्ति मात्रै प्रभुको अगाडि गर्दैनौँ। आराधना हामी परमेश्वरलाई सबै कुराको निम्ति हामी चढाउँछौँ। परमेश्वरले हामीलाई के गर्नुभयो मात्रै होइन, तर हामीलाई के गर्नुभयो त्यो पनि लिएर कुरा गर्छौँ। हामी परमेश्वरलाई आफूलाई मलाई मात्रै के गर्नुभयो भनेर हामीले आराधना गर्दैन। प्रभु हामीलाई, म र मेरो परिवारलाई जो तपाईँले गर्नुभयो त्यसको निम्ति म तपाईँलाई आराधना चढाउँछु भनेर भन्नुपर्छ। आराधना गर्दाखेरि चाहिँ परमेश्वरले तपाईँको लागि मात्रै के गर्नुभयो भनेर सोच्ने होइन, तर हाम्रो निम्ति पनि के गर्नुभयो। आज तपाईँको परिवार लगायत तपाईँको मण्डलीको निम्ति प्रभुले के गर्नुभयो? तपाईँको प्रार्थनाको उत्तर प्रभुले सुनेर, तपाईँको प्रार्थना आँसुलाई देखेर प्रभुले त्यो तपाईँको परिवार र तपाईँको मण्डलीमा के गर्नुभयो? जुन व्यक्तिको निम्ति आँसु बगाइरहनु भएको थियो, अन्तर्विन्ती गरिरहनु भएको थियो, तपाईँको प्रार्थना सुनेर त्यो व्यक्ति जाति भए, त्यो व्यक्तिले छुटकारा पाए, त्यो व्यक्तिले जीवन पाए, उनीहरूको घर परिवर्तन भयो, वैवाहिक जीवन परिवर्तन भयो। त्यो कुराको निम्ति पनि प्रभुलाई आराधना चढाउनुपर्छ। केवल आफ्नो निम्ति मात्र होइन, हामी हाम्रो जीवनमा परमेश्वरले गर्नुभएको कुराको निम्ति प्रभुलाई आराधना चढाउनुपर्छ। त्यही भएर साँचो आराधना चढाउनुको निम्ति हामीले अनुग्रहलाई प्राप्त गर्नुपर्ने हुन्छ। हो, हालेलुया, हालेलुया। हामी अन्तिम चाहिँ हामी हेर्नेछौँ। हामी प्रेरितको पुस्तक 4 अध्यायको 33 पद, प्रेरित त्यसको 4 को 33 पद, प्रेरितको पुस्तक त्यसको 4 को 33 पद हामी हेर्नेछौँ। 4 को 33 पद। ती प्रेरितहरूले बडो शक्ति साथ प्रभु येशूका पुनरुत्थानको गवाही दिन्थे र तिनीहरू सबैमाथि ठुलो अनुग्रह रहेको थियो।
सुप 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 हुन्छ
सुन्नुहोस्, यहाँ प्रेरितहरूले के गर्थे? बडो शक्ति साथ प्रभु येशू ख्रीष्टको पुनरुत्थानको गवाही दिन्थे र तिनीहरू सबैमाथि ठुलो अनुग्रह रहेको थियो। परमेश्वरले गर्नुभएको अचम्मको कामहरू संसारको बीचमा लगेर प्रचार गर्नु, सुसमाचार प्रचार गर्नको निम्ति पनि हामी परमेश्वर येशू ख्रीष्टले हाम्रो जीवनमा परिवारमा के गर्नु भएन र गवाहीको निम्ति पनि अनुग्रह आवश्यकता छ। आज परमेश्वरले गर्नुभएका कुराहरू हामी चुपचाप बस्छौँ भन्दैनौँ। परमेश्वरले तपाईँको निम्ति के गर्नुभयो त्यो कुरा गवाहीको निम्ति हामीले अरूलाई भन्नुपर्ने हुन्छ।
तपाईँलाई
अनि यस्तो गर्ने बित्तिकै परमेश्वरको अनुग्रह हाम्रो परिवारमा, हाम्रो जीवनमा बडो भनेको छ। त्यहाँनिर चाहिँ ठुलो अनुग्रह, यहाँनिर कस्तो रे, सानो अनुग्रह पनि होइन, ठुलो अनुग्रह हाम्रो जीवनमा रहन्छ, मामुली अनुग्रह होइन।
कफी के भन्नु?
त्यहाँनिर भनेछ ती प्रेरितहरूले बडो शक्ति साथ प्रभु येशू ख्रीष्टको पुनरुत्थानको गवाही दिन्थे।
कफीको माथि जुस
यदि तपाईँ शक्ति साथ प्रभु येशू ख्रीष्टको मृत्युको पुनरुत्थानको गवाही दिनुहुन्छ भने, अस्ति उहाँ इस्टर सन्डेको कुराहरू वचन हामीले हेर्दै थियौँ, तर सुन्नुहोस् प्रियहरू, आज ती व्यक्तिले प्रभु येशू ख्रीष्टको मृत्युको घोषणा गर्छ, प्रभु येशू ख्रीष्टको निम्ति गवाही दिन डराउँदैन, चाहे जस्तो सुकै अवस्थामा पनि गवाही दिन डराउँदैन भने यदि कोही व्यक्तिले आएर घाँटी काट्छ अथवा मार्छ, मार्ने धम्की दिन्छ, आज धेरै व्यक्तिले प्रभुलाई छोडिदिन्छन् अन्तिम दिनमा, तर ती व्यक्तिहरूले प्रभु येशू ख्रीष्टको अनुग्रह प्राप्त गरेको कारणले, बडो अनुग्रह प्राप्त गरेको कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टको गवाही दिन उनीहरू पछि पर्दैन।
मैले आफ्नो लागेको
प्रभु येशू ख्रीष्टको गवाही दिनको निम्ति हामीलाई अनुग्रहको आवश्यकता पर्छ। मैले अनुग्रहको एउटा परिचय मात्र दिएँ, यो त एकदम गहिरो शिक्षा अझै आउने दिनमा गर्न बाँकी छ प्रियहरू। आजको निम्ति यति नै राख्छौँ हामी। हामीसँग प्रश्नहरू होला, त्यो प्रश्नहरू हामी हेर्नेछौँ। तपाईँसँग प्रश्न छैन भने कृपया गरिकन तपाईँ टिपेर राख्नुहोस्, एकछिनपछि म त्यसलाई सुन्नेछु अनि परमेश्वरको वचन अनुसार म तपाईँलाई जवाफ दिनेछु। त्यही भएर आज अनुग्रहको परिचय मात्रै हामीले गरेको, यो परिचय मात्रै हो, तर अझै अब गहिराइमा हामीले बुँदा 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 गरेर अगाडि बढ्न बाँकी नै छ। त्यही भएर परमेश्वरले तपाईँ र तपाईँको परिवारमा आशिष दिनुभएको होस्। जय मसीह।
जय मसीह। पास्टर बाबालाई धेरै धेरै धन्यवाद। हाम्रो बिचमा पास्टर बाबाले अनुग्रहको बारेमा हामीलाई सिकाउनु भएको छ। अनि तपाईँहरू कसैसँग पास्टर बाबाले भन्दै हुनुहुन्थ्यो, तपाईँहरूसँग त्यस्तो कुनै क्वेसन छ भने तपाईँहरूले पास्टर बाबालाई राख्न सक्नुहुनेछ, पास्टर बाबाले त्यसको एन्सर दिन सक्नुहुनेछ। अनि तपाईँहरू कसैको छ भने तपाईँहरूले हात उठाउन सक्नुहुनेछ, म तपाईँहरूलाई यो ओपन गरिदिनेछु यहाँबाट। अनि एउटा सूचना भन्नु पर्यो, आज हाम्रो साइमन दाजुको चाहिँ यहाँ साइमन दाजु र हाम्रो एउटै त्यो इमेल आइडी भएकोले गर्दाखेरि अस्ति पनि एकताल साइमन दाजुले म लन्ड्री गएको बेलामा ओपन गर्नुभएछ, फोनमा होस्ट हुनुभएछ र उयो बिग्रेर अनि फेरि हामीले फोनबाट चाहिँ चलाएर फोनलाई उता राखेर अनि ल्यापटपमा अन गरेको थियौँ। अघि पनि हामी यहाँ बोल्दा बोल्दै साइमन दाजुले फेरि उता ओपन गर्नुभएछ, बिगारी पठाउनु भएछ। अनि त्यही भएर फुपू हामी जोइन हुँदै थियौँ त्यतिखेर पनि बिग्रेर अनि साइमन दाजुको फोनबाट आज भएन अरे। अनि सरी त्यसको लागि। तपाईँहरू अरू कसैको क्वेसन छ भने तपाईँहरूले पास्टरलाई राख्न सक्नुहुन्छ, म तपाईँहरूलाई ओपन गरिदिन्छु। कसै केही त्यस्तो भन्नुपर्ने छ भने तपाईँहरूले हात उठाउन सक्नुहुनेछ।